दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रबाट नेकपा एमालेमा रहेका पूर्व मन्त्री प्रभु शाहले एमाले छाड्ने संकेत गरेका छन्। आफूलाई स्थायी कमिटिमा नलगेको भन्दै असन्तुष्ट रहेका शाहले देशलाई अग्रगामी निकास दिन क्रान्तिकारी ध्रुवीकरण भइरहेको बताउँदै एमाले छाड्ने संकेत गरेका हुन्। प्रदेश 2 मा माओवादीकै ज्वाला शाहसँगको अन्तर्विरोध रहेकै कारण उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चिडिएका थिए। नेकपा एकता अदालतबाट बदर भएपछिको सहमति कार्यान्वयन नहुँदा एमालेमा बस्न समस्या रहेको भन्दै उनले एमाले भित्र विधान महाधिवेशन नभई एकता महाधिवेशन हुनुपर्ने माग राखेका छन्। उनले पार्टीभित्र 8 बुँदे माग अघि सारेर पार्टीको केन्द्रीय कमिटी बैठकमा समेत सहभागी भएका छैनन्। प्रदेश 2 मा एक महानगर सहित 3 जिल्ला इन्चार्ज र 4 जिल्ला अध्यक्ष पूर्व माओवादीले पाउने सहमति भए पनि नपाएको भन्दै उनी असन्तुष्ट भएका हुन्। ओलीले शाहलाई स्थायी कमिटी सदस्य बनाउने प्रस्ताव गरे पनि त्यो अहिलेसम्म लागू भएको छैन। रौतहटमा उनी एक्लैले चुनाव जित्ने अवस्था रहेकाले माओवादी वा एमाले जहाँ भए पनि स्थान पाउने उनी निकटका नेताहरूले बताउने गरेका छन्। अहिले उनले IT army नामको मोर्चाबाट जनपरिचालन र कार्यकर्ता परिचालनको काम गरिरहेका छन्। उनले एमाले समक्ष IT आर्मीलाई जनवर्गीय संगठनको मान्यता दिन माग गरेका छन्। तर अध्यक्ष ओली उनको यो विषय सुन्न नै चाहँदैनन्। एमालेका एक नेताका अनुसार शाहले एमालेलाई जेठ 2 अघिको होइन जेठ 3 पछिको अवस्थामा लैजानुपर्ने माग गर्दै आइरहेका छन्। उनको 8 बुँदे मागमा जनताको बहुदलीय जनवाद होइन, नेकपाले अपनाएको जनताको जनवादलाई महाधिवेशनमा लैजानुपर्ने माग समेत राखेका छन्। त्यस्तै एमालेको जेठ 2 अघिको वैधानिक कमिटी र पदाधिकारीलाई कायम गर्दा माओवादी केन्द्रको वैधानिक कमिटी र पदीय हैसियत अनुसार मिलान गर्नुपर्ने समेत माग राखेका छन्। दर्शकबिन त्यसैगरी यता भने सर्वोच्च अदालतले राजनीतिक दल सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको दल दर्ता विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले अन्तरिम आदेश जारी नहुने आदेश गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले केन्द्रीय कमिटी वा संसदीय दलको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी 2 भदौमा राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो। तर अध्यादेश र त्यसका आधारमा भएको दल दर्ता गलत भएको भन्दै सर्वोच्चमा अभिवक्ता परवेश सुवेदी, अर्जुन कुमार अर्याल, दलबहादुर धामी लगायतले रिट हालेका थिए। भदौ 11 मा र असोज 1 मा हेर्न नभ्याइनेमा परेको रिटमा शुक्रबार संवैधानिक इजलासमा प्रारम्भिक सुनाइ भएको छ। अध्यादेश अनुसार एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएका छन्। दुवै दललाई निर्वाचन आयोगले 9 भदौमा दल दर्ताको प्रमाणपत्र समेत दिइसकेको छ। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले आफू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चुनाव लड्न तयार रहेको बताएका छन्। नेता थापाले आगामी निर्वाचनमा प्रचण्ड भर्सेस बादल हुन पनि सक्ने प्रतिक्रिया दिएका छन्। हिजो शुक्रबार चितवनको भरतपुर स्थित विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले भने, यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावमा निस्किएपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा प्रचण्ड भर्सेस बादल पनि हुन सक्छ। नेता थापाले प्रचण्ड पार्टी लाइन छाडेर राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी र मुलुकको समृद्धिको विरोधी लाइनमा लागेको आरोप समेत लगाएका छन्। उनले सभामुख अग्निप्रसाद सापकोटा पार्टी कार्यकर्ताको भूमिकामा उभिएकाले आफ्नो पार्टीले विरोध गर्नु परेको स्पष्ट पारेका छन्। उनले आफ्नो पार्टी एमसीसीलाई परिमार्जन सहित पारित गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहेको पनि बताएका हुन्। दर्शकबिन त्यसैगरी यता भने सत्तारूढ दल नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नै कारणले पार्टीभित्र र आम नागरिक बीच पछिल्लो समय आलोचनाको केन्द्रमा पुगेका छन्।
पहिलो त उनी प्रधानमन्त्रीमा नियुक्ति भएको 75 दिन पुगिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेका छैनन्, जसको विरोध प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्र होइन, आफ्नै पार्टी नेपाली काङ्ग्रेसले समेत गरिरहेको छ। मन्त्री परिषदलाई पूर्णता दिन नसकेको विषय त नेकपा एमाले देउबा परमादेशबाट प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टदेखि नै विरोध गर्ने प्रमुख एजेन्डा बनाएको छ। आज प्रयत्न पनि एमाले मन्त्री परिषदले पूर्णता पाउन नसकेको विषय निकालेर सरकारको विरोध सुरु गर्ने गरेको छ। नेकपा एमालेका केन्द्रदेखि स्थानीय तहका नेताहरूले मञ्च पाउन साथ वा कुनै सार्वजनिक कार्यक्रममा सम्बोधन गर्नु पर्यो वा विचार राख्नु परे सुरुवातमै देउबा नेतृत्वको सरकारले आजसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको प्रसङ्गबाट सम्बोधनलाई अगाडि बढाइरहेका छन्। यता देउबाको आफ्नै पार्टी पंक्तिले समेत मन्त्री परिषदलाई सत्ता साझेदार गठबन्धनले पूर्णता दिन नसकेको भन्दै आलोचना गरिरहेको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले किस्तामा एक एकजना गर्दै पार्टीभित्र कुनै छलफल नगरी आफू निकट व्यक्तिलाई मन्त्री बनाएको भन्दै देउबाको विरोध गरिरहेका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षले पदाधिकारी बैठकमै सभापति देउबाको चर्को आलोचना गर्ने गरेको छ। जनस्तरबाट पनि प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले करिब 2.5 महिनाको समय सरकारले गर्ने पर्ने न्यूनतम काम मन्त्री परिषद समेतलाई पूर्णता दिन नसकेको भन्दै आक्रोश व्यक्त हुन थालेको छ। त्यस्तै प्रधानमन्त्री देउबाले आफू निकट 3 मन्त्री र 1 राज्य मन्त्री बनाएका छन्। प्रधानमन्त्रीको शपथ लिँदा उनीसँगै गृहमा बालकृष्ण खाँड र कानुनमा ज्ञानेन्द्र बहादुर कार्कीलाई उनले मन्त्री बनाएका थिए। पछि पुनः उनले साउन 10 गते निजी क्षेत्रका व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाई मुलुकमा कोरोना भाइरसले आक्रान्त पारेको यो समयमा पनि देउबाले आजसम्म पनि स्वास्थ्य मन्त्री दिन भने सकिरहेका छैनन्। स्वास्थ्य राज्यमन्त्री नियुक्ति प्रकरणले पनि काङ्ग्रेसमा विरोधका स्वरहरू भने उठिरहेका थिए, तर त्यो स्वर बिस्तारै सेलाउँदै गएको छ। पुनः देउबाले कमिटिमा कुनै छलफल बिना नै 6 असोजमा परराष्ट्र मन्त्रीमा डा नारायण खड्कालाई नियुक्ति गरेका छन्। त्यसको पनि काङ्ग्रेसभित्र चर्को आलोचना भइरहेको छ। संस्थापन इतर पक्षले आफूहरूसँग यो विषयमा पनि कुनै पनि छलफल नभएको भन्दै देउबाको आलोचना गर्न थालेका छन्। यही विषयले सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच केही दिन अघि जुहारी नै चलेको थियो। यता सत्ता गठबन्धनभित्र जनता समाजवादी पार्टीले उक्त मन्त्रालय दावी गरेको थियो, तर पनि प्रधानमन्त्रीले तत्काल नियुक्ति गर्नुपर्ने बाध्यता सुनाउँदै गठबन्धनको सहमति लिएको स्रोतले जनाएको छ। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सरकारलाई संयुक्त राष्ट्र महासंघको महासभा 73 दिनसम्म पनि थाहा नपाउने सरकारबाट के अपेक्षा गर्नु भन्दै देउवामाथि व्यङ्ग्य गरेका छन्। नवनियुक्त मन्त्रीले सभामा के सम्बोधन गर्लान्, नेपालको तर्फबाट कस्तो प्रतिनिधित्व होला भन्दै ओलीले चिन्ता व्यक्त गरेका छन्। त्यस्तै ओलीले नवनियुक्त मन्त्री खड्का घुर्दै सोच्दै अमेरिका सैर गरेर आउने भन्दै खिल्ली उडाएका छन्। त्यस्तै सभापति देउवा विरुद्ध पार्टीभित्र पनि चर्को असन्तुष्टि छ। आफ्नै ओडामा क्रियाशील सदस्यता विवाददेखि आजसम्म पनि 13वटा जिल्लाको क्रियाशील सदस्यको नामावली प्रकाशन गर्न नसकेको विषयले देउवा विवादको घेरामा परेका छन्। त्यस्तै पार्टीको केन्द्रीय महाधिवेशन पुनः सार्न देउवापछि काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले उठाएको भनिएको विषयले पनि काङ्ग्रेसभित्र नयाँ तरङ्ग ल्याएको छ। तर शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय सुनाउँदै प्रवक्ता विश्वप्रकाश शर्माले त्यसबारे भरममा नपर्न आग्रह गरेका थिए। उनले कसैले पनि महाधिवेशन सार्ने प्रस्ताव अगाडि नसारेको स्पष्ट पारेका छन्।